तपाईसँग गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई बीचमा विवाद हुँदाखेरि मिलाएको अनुभव पनि छ। जति बेला किशुनजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँसँग शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला बीच त्यो विवाद हुँदाखेरि पनि मिलाएको अनुभव छ। जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, यो 59 सालको कुरा थियो। तपाईँ एउटा मिलाउने अभियानमा विफल हुनुभयो, असफल हुनुभयो, गिरिजाप्रसाद कोइराला र किशुनजीलाई चाहिँ मिलाउनु भयो होइन? त्यो अनुभव अहिले काम लाग्छ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। किशुनजी र गिरिजाबाबुको बिचमा विवाद भयो। गिरिजाबाबुले भेला बोलाउनु भयो। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, किशुनजी पार्टी सभापति हुनुहुन्थ्यो। म र एनपी साउद त्यति बेलाका हामी गयौँ, गिरिजाबाबुसित कुरा गऱ्यौँ। गिरिजाबाबुले के भन्नु भने, एनपी तिमीले मलाई सहयोग गर्नुपर्छ भन्नुभयो। र हामीले कुरा गर्दै जाँदा गिरिजाबाबुले के भन्नु भने एउटा मिल्ने कुरा गर्नुभयो। गिरिजाबाबु हामीले किशुनजीलाई भन्यौँ जुन कुरा अत्यन्तै सामान्य थियो। हामी किशुनजी कहाँ गएपछि किशुनजीले पनि हुन्छ भन्नुभयो। र त्यो भेलामा हामीले किशुनजी आउनुभयो र किशुनजी आउनुभयो। म पहिलो स्पिच दिएको थिएँ र किशुनजीले भन्नु राम्रो भाषण गर्ने जति जिम्मा चन्द्रजीलाई भनेर त्यो भेलालाई, त्यो फुटलाई रोकिदिनु भयो।